Now you're tuned into The Opening Page with Smita.
Hello, namaste and a very good evening, people. आज वेडनेसडे, तपाईँलाई थाहा नै छ, वेडनेसडेको दिनमा तपाईँहरूकै आफ्नै कार्यक्रम the opening page आउने गर्छ, जहाँ हामी तपाईँहरूकै आफ्नै नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वहरूलाई निम्ताएर उहाँका जीवनका पानाहरू उजागर गर्ने गर्दछौँ। Yes, of course, today also I do have a guest over here. र गेस्टको बारेमा भन्नुभन्दा पहिला let me introduce myself. म स्मिता र टेक्निकल साइडमा हुनुहुन्छ गंगाजी। र आजको गेस्टको कुरा गर्नु पर्दाखेरि हामीसँग नायक हुनुहुन्न, नायिका हुनुहुन्न, कलाकार हुनुहुन्न, उहाँ हुनुहुन्छ नायक नायिकालाई अभिनय सिकाउने, निर्देशन गर्ने निर्देशक। Yes, of course, he is very talented. He is none other than Baburam Dhakal.
आउँदो शुक्रबारबाट रिलिज हुने विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास तीन घुम्तीमा बनेको चलचित्र तीन घुम्तीका निर्देशक हुन् बाबुराम ढकाल। नेपाली चलचित्र क्षेत्रमा कलाकार, निर्देशक, संगीतकार, गायक गायिकादेखि लिएर हरेक क्षेत्रमा नयाँ नयाँ व्यक्तिहरूको प्रवेश भइरहेको बेलामा निर्देशक बाबुराम ढकाल एक उदयमान निर्देशकको रूपमा परिचित छन् चलचित्र क्षेत्रमा। यसभन्दा पहिले तीन चलचित्रहरूको निर्देशन गरिसकेका बाबुरामले कृतिमा आधारित रहेर चलचित्र बनाउनु एकदमै चुनौतीपूर्ण कार्य रहेको पनि बताउँदै आएका छन्। र यिनै निर्देशक बाबुराम ढकाल रहनेछन् आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा। आजको कार्यक्रम the opening पेजमा निर्देशक बाबुराम ढकाल।
All right. Yes, indeed. We have a very talented director, Baburam Dhakal, on our show. Welcome to the show.
Thank you.
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? एकदमै बिजी हुनुहुन्छ क्यारे है प्रमोसनमा।
अहिले अब हामीले धेरै नै मेहनत गरेर बनाएको चलचित्र तीन घुम्ती अब यही फ्राइडेबाट लाग्दैछ। त्यसको लागि सम्पूर्ण टिम चलचित्रको विभिन्न सञ्चार माध्यमबाट दर्शकहरूलाई हलमा आउनको लागि अनुरोध गरेर हिँडिरहेको अवस्था छ अहिले।
हजुर, र प्रमोसनको कुरा गर्नु पर्दाखेरि तीन घुम्तीको एउटा ट्रेलर रिलिज बाहेक भन्छ नि हलमा अथवा पोस्टर्स बाहेक त्यति प्रमोसन त्यति गरेको जस्तो मलाई चाहिँ फिल भएन।
हजुर,
What you say about that?
यस्तो प्रमोसनको सिलसिलामा के छ त भन्दाखेरि एउटा जति विश्वेश्वर प्रसाद कोइरालाको चर्चित उपन्यास जुन किसिमबाट प्रमोसनको हाइट हामीले पुर्याउनु पर्ने हो र जुन किसिमले गर्नुपर्ने हो होइन, त्यो हामीले गर्न नसकेको अवस्था छ। यसमा विविध पक्ष, हाम्रो आन्तरिक विविध पक्ष छन्, तीतिर नकेलाउन नजाउँ। अहिले समग्रमा चलचित्र लाग्दैछ बजारमा, दर्शकहरूले को बीचमा आउँदैछ। यही 17 गते एउटा चर्चित उपन्यासलाई हामीले चलचित्र माध्यमबाट प्रस्तुत गर्न खोजिरहेका छौँ होइन। जे जति कोसिस गरिरहेका छौँ त्यो कोसिसको माध्यमबाट दर्शकहरूलाई हलसम्म ल्याउनको लागि हाम्रो प्रयास निरन्तर छ होइन। सोधिहाल्नुभयो, जति गर्नुपर्ने हो, जुन किसिमबाट पब्लिसिटी गर्नुपर्ने हो, त्यसमा हामी केही हदसम्म पछाडि नै छौँ।
र अहिलेको परिप्रेक्ष्यमा हेर्नु भने यदि तपाईँले चाहिँ राम्रोसँग प्रमोट गर्न सक्नु भएन भने अवश्य पनि दर्शकलाई चाहिँ हलसम्म तान्न सकिँदैन भन्ने जुन मान्यता रहेको छ, त्यो कुरामा चाहिँ डाउटफुल हुनुहुन्छ कि हुन्न होइन?
हजुर,
This is just saying, त्यो अलिकति अवधारणा मात्रै हो। हामीले चाहिँ यदि मुभी राम्रो बनिएको छ भनेदेखि र त्यही माथि फेरि बीपी कोइरालाको उपन्यासबाट नै बनिएको भएर चाहिँ दर्शक त्यसै पनि तानिन सकिन्छ भन्ने विश्वस्त भएको कारणले गर्दाखेरि त्यस्तो भएको।
त्यो होइन। अब विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास हुँदैमा या गरिमा पन्तजीले काम गर्दैमा या कसैले काम बनाउँदैमा चलचित्र घरसम्म हलसम्म दर्शक आउँछन् भन्ने विश्वास होइन। दर्शकलाई जानकारी, मिनिमम पनि जानकारी हुनुपर्छ कि चलचित्र तीन घुम्ती बनेको छ र यो फलानु डेटबाट हलसम्म लाग्दैछ भन्ने कुरा जानकारी हामीले पुर्याउन हाम्रो त्यो कर्तव्य हो। त्यो कर्तव्य पुर्याउन नसकेको कन्डिसनमा जतिसुकै राम्रो चलचित्रहरू पनि नचल्न सक्छन् होइन। एउटा पाटो त्यो छ भने अर्को पाटो के छ त भन्दाखेरि चलचित्र तीन घुम्तीको विषय सवालमा हामीलाई यो चलचित्र हलसम्म आएर एकदम हाउसफुल भएर कमर्सियल रूपमा जान्छ भन्ने अपेक्षा त्यति धेरै छैन। तर हुन त त्यो अपेक्षाका कारणले नै हामी चलचित्र हलसम्म लाँदैछौँ, त्यो अर्को एउटा पाटो छ होइन। तथापि धेरै कृतिका चलचित्रहरू हिजोको दिनमा पनि त्यति धेरै दर्शकहरू नहेरेको हामीसँग अनुभव हुँदाहुँदै पनि होइन, चलचित्र बनाउने हाम्रो हलसम्म लाने हाम्रो एउटा पक्षसँग हामी सहमत भएर अगाडि बढिरहेका छौँ। र हामीलाई आशा छ जति पनि दर्शक श्रोताहरूले पढिसक्नु भएको छ हिजोको दिनमा र नपढ्नु भएको दर्शकहरू श्रोताहरू पनि हुनुहुन्छ, उहाँले हलसम्म आएर हेरिदिनु हुनेछ भन्ने कुरा हामीलाई आशा
अवश्य पनि। र मैले जुन चाहिँ ट्रेलर हेरेँ त्यो हेर्दाखेरि चाहिँ अब एकदमै अटोमेटिकली मुभी हेरौँ हेरौँ जस्तो चाहिँ अवश्य पनि त्यसरी चाहिँ बनाउनु भएको छ तपाईँले।
हजुर
र श्रोता भन्दा पनि दर्शकहरूले चाहिँ पक्कै पनि हेर्नुहुन्छ होला, यही अपेक्षा राखौँ। र अब भने चाहिँ let's go back to the initial phase होइन।
हजुर
अहिले त तपाईँ वेल नोन डिरेक्टरको रूपमा हामीले चिन्छौँ, तपाईँले धेरै नेपाली फिल्महरू बनाइसक्नु भएको छ। फर्स्टमा पर्खिराख है दुलही, 9 o'clock र अब चाहिँ तीन घुम्ती। अहिलेसम्ममा तपाईँले चाहिँ नेपाली चलचित्र बनाउनु भएको तीन घुम्ती सहित चारवटा मात्रै भएको छ, तर तपाईँले चाहिँ काम चाहिँ धेरै गरिसक्नु भएको छ हिन्दी सिरिजमा, सिरियल्समा र हिन्दी चलचित्रहरूमा पनि।
हजुर हजुर हजुर
यसको बारेमा भन्नुहोस् न, तपाईँ इन्डिया जानुभयो होइन, कसरी जानुभयो, केले चाहिँ तान्यो इन्डियामा, किन चाहिँ तपाईँ मुभीतिरै लाग्छु भन्ने चाहिँ सोच बनाउनु भयो?
हजुर। अब यसको चाहिँ म सारांश भन्न चाहन्छु, यसको धेरै कथाहरू छन् होइन।
हजुर, इन्ट्रेस्टिङ कथा चाहिँ पक्कै पनि सुनाउनु होला।
यो यस्तो के हो भने स्कुल पढ्दाखेरि सरहरूले हामीलाई, मलाई भनौँ न, सांस्कृतिक कार्यक्रमहरूमा एटेन्ड गराउनु भयो होइन।
हजुर,
त्यही हुँदाहुँदै चाहिँ यो क्षेत्रप्रति सायद लगाव बढ्दै गयो। कलेज पढ्ने क्रममा जति पनि चितवनमा हामी पढ्थ्यौँ, भरतपुरमा जति पनि सुटिङहरू हुने गर्थे, हामी त्यो सुटिङ पढाइ छोडेर पनि हामी सुटिङमा पुग्थ्यौँ होइन। त्यो किसिमको एउटा हामीसँग कता कताबाट त्यो नजाने पाराले त्यो क्षेत्रमा एकदमै धेरै आकर्षित भएँ। इन्टर लेभल पास गरिसकेपछि काठमाडौँ पढ्नको लागि आइयो। आउँदाखेरि भर्ना पनि नगरिकन हामी बुझ्दै थियौँ। त्यतिकै क्रममा कसैले भन्नुभयो, जानकारी सुझाव दिनुभयो कि हामीलाई यहाँभन्दा त बेटर बम्बई जाँदा होला भन्ने सुझाव दिनुभयो र हामी झोला बोकेर बम्बई पुग्यौँ। हामी तीनजना साथीहरू थियौँ, त्यो मध्येमा म मात्रै नेपालमा छु, अरू वहीँ काम गर्दै हुनुहुन्छ। र बम्बईमा पुगिसकेपछिको एउटा सुरुको 6 महिनाको लागि बहुतै अप्ठ्यारो परिस्थितिहरू थियो, किनकि हामीलाई कसैको रेफरेन्स पनि थिएन र आजको जस्तो यो टेक्निकल रूपले यो नेटवर्किङ जमाना पनि थिएन त्यति बेला होइन। र पछिल्लो समयमा 6 महिनापछि हामीले बिस्तारै त्यहाँको बाटोहरू देख्दै गयौँ र सुरुवात हुँदै गयो। हामीलाई मुरलीधर दाई, रविचन्द्र भट्टराई जो बालाजी टेलिफिल्मको आज पनि 500-600 जना नेपालीहरूको लिडिङ गर्नुहुन्छ, उहाँसँग भेट हुने मौका पायो। उहाँले हामीलाई एउटा वातावरण बनाइदिनु भयो बालाजी टेलिफिल्मसँग काम गर्ने। र त्यस सँगसँगै बालाजी टेलिफिल्मको माध्यमबाट हुँदा हुँदै केही फिल्महरूमा पनि काम गर्ने, मैले असिस्टेन्ट रूपमा काम गर्ने मौका पाएँ। हाम्रो रञ्जित गजमेरको छोरा सत्यजित गजमेर हुनुहुन्थ्यो, तुलसी गजमेरको साला, उहाँले पनि मलाई धेरै सुटिङहरू हेर्ने जाने र सिक्ने वातावरण बनाइदिनु भयो। त्यही क्रममा सिधै जाने क्रममा कान्तिपुर टेलिभिजन त्यति बेला भर्खर भर्खर इस्टाब्लिस भएको थियो होला सायद। त्यति बेला भूषण दाहाल दाई बम्बई जानुभयो र नेपाली टेलिफिल्ममा एउटा अलगै किसिमको एउटा टेलिफिल्म बनाउन उहाँको इच्छा र उहाँ बालाजी टेलिफिल्ममा पुग्दाखेरि र बालाजी टेलिफिल्मबाट एउटा त्यहाँ जति पनि नेपालीहरू छौँ उहाँहरूबाट एउटा टेलिफिल्म नेपालको लागि बनाउने भन्ने एउटा किसिमको वातावरण बन्यो र त्यसको राइटर र डाइरेक्टर चाहिँ सौभाग्यवश म हुन मौका पाएँ। र त्यो टेलिफिल्म बनाउने क्रममा नलेखिएको साइनो नामक टेलिफिल्म थियो, त्यो नेपाल कान्तिपुर टेलिभिजनबाट 2061-62 प्रसारण भएको थियो। त्यो टेलिसिरियलको माध्यमबाट म डाइरेक्टर बनेर नेपाल फर्किएँ। त्यति बेला मेरो फर्किने कुनै योजना पनि थिएन, त्यस्तो सोच पनि थिएन, केही समय काम गरौँ भनेर फर्किएको थिएँ।
त्यति बेला तपाईँ आफ्नो ठाउँ बनाइसक्नु भएको थियो त्यो?
त्यहाँ एउटा हाम्रो एउटा असिस्टेन्ट लेभलको, चिफ असिस्टेन्ट लेभलको एउटा पछिल्लो समय म नेपाल आउँदाखेरि चाहिँ म क्योंकि सास भी कभी बहू थिएँ र कसौटी जिन्दगीको एसोसिएट एडिटर थिएँ म, त्यो लेभलमा पुगिसकेको थिएँ। र त्यो लेभलमा पुग्दा पुग्दै त्यो किसिमको वातावरण बन्यो र म यहाँ आएँ। आइसकेपछि लगतै कान्तिपुर टेलिभिजनको त्यो सिरियलको क्रेजले मलाई नेपाल टेलिभिजनबाट अफर आयो। नेपाल टेलिभिजनको मा खुसी पलभरको भन्ने सिरियल गरेँ। त्यसपछि कन्टिन्यू माइती, परिबन्ध हुँदाहुँदै त्यही परिबन्धमा बाँधिँदै बाँधिँदै म बिस्तारै नेपालतिरै हराउँदै गएँ। पछिल्लो समयमा फिल्ममा अभ्यास बढ्दै गयो।
धेरै बिजी हुनुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले इन्डियालाई अथवा बलिउडलाई चाहिँ सम्झिनु परेन भन्नु पर्यो हो?
होइन, सम्झिनु त म आज पनि सम्झिरहन्छु त्यहाँको त्यो जुन किसिमको एउटा इन्भाइरोमेन्ट छ, त्यहाँको प्रोफेसनल लाइफ छ। यहाँ नेपालमा आज पनि त्यस्तो प्रोफेसनल लाइफ छैन हाम्रो इन्डस्ट्रीभित्र होइन। एउटा दुःखद कुरो हो, आज यत्रो 50औं वर्ष पार गर्दा पनि नेपाली चलचित्र क्षेत्र डेभलप हुन नसक्नु, कमर्सियल रूपले डेभलप हुन नसक्नु एउटा दुःखद पक्ष छ। त्योभन्दा पनि के छ त भन्दाखेरि मेरो सपना के थियो त भन्दाखेरि जब म सानो थिएँ त्यति बेला म के कलेज पढ्दै थिएँ, त्यति बेला यो नजाने त्यो पाराबाट ममा आएको एउटा सपना थियो डाइरेक्टर बनेर चलचित्र हलमा एउटा डाइरेक्टर बनेर आउने देखिने। त्यो सपना पूरा गर्नको लागि म ढिलो चाँडो त अवश्य आउने थिएँ, आउँथेँ नै।
तर त्यति बेला आउनु कारण चाहिँ यो थियो। र आजको दिनमा पनि म बम्बईका थुप्रै साथीहरू हुनुहुन्छ, म सम्झिन्छु, उहाँहरूसँग कुराकानी भइरहन्छ। म उहाँहरूसँगको तिमीहरूको राम्रो छ भन्छु र उहाँहरूले फेरि मेरो राम्रो छ भन्नुहुन्छ।
हजुर।
नेपालमा त गइस यत्रो फ्रेम बनाइस्, तँलाई हामी यहाँ काम गर्छौँ र पनि हामीले कसैले चिन्दैनन् होइन। काम गरिन्छ हाम्रो ठाउँमा, हामी एज ए डाइरेक्टरमा पनि काम गरेका छौँ, किनकि उहाँ पनि एज ए नेपालीहरूलाई त्यति धेरै प्रोफाइल बनाउँदैनन्, धेरै मिडियामा लाँदैनन्, काम मात्रै लगाउँछन् होइन। त्यसले गर्दाखेरि हाम्रो जुन किसिमको एउटा इन्टरनेसनल एउटा जहाँ जहाँ नेपालीहरू छन् केही हदसम्म चिन्दा पनि फलानु फिल्मको डाइरेक्टर भन्दाखेरि चिन्छन्। देश विदेशको यात्राहरू पनि यो फिल्मको माध्यमबाट गर्ने मौका पाइएको छ। त्यसले गर्दा उहाँहरू मसँग प्रभावित हुनुहुन्छ, म उहाँहरूसँग प्रभावित छु, यस्तै छ।
र बाहिरको कुरा गर्नु पर्दाखेरि त एक्सपोजर चाहिँ त्यति पाइँदैन भन्ने चाहिँ पुष्टि भयो भन्ने कुरा होइन।
हजुर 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 हजुर
तर नेपालमा चाहिँ तपाईँले जसरी चाहिँ काम गरिराख्नु भएको छ, धेरैले चाहिँ तपाईँलाई चिन्नुहुन्छ।
हजुर हजुर
त्यो कुरा देख्दाखेरि तपाईँको साथीहरूले चाहिँ अलिकति एन्भी पनि होला सायद होइन, जेलस फिल र साथसाथै एकदमै एकदमै प्राउड फिल पनि गर्नुहुन्छ होला।
हजुर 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 हजुर
र कार्यक्रममा हामीसँग एकदमै ट्यालेन्टेड डिरेक्टर हुनुहुन्छ बाबुराम ढकाल। हामी उहाँसँग कुरा गरिरहेका छौँ, उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला, हामी रहनेछौँ कार्यक्रममा 6:30 बजेसम्म। अहिले भने सानो break. All right, welcome back people. भर्खर मात्र रेडियो ट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुनिराख्नु भएको छ the opening page, म स्मिताका साथ र टेक्निकल साइडमा हुनुहुन्छ गंगाजी र रेडियो कान्तिपुर रेडियो राष्ट्रको टिमले गरिराख्नु भएको छ। हामी 6:30 बजीसम्म रहनेछौँ। आज हामीसँग एकदमै ट्यालेन्टेड डिरेक्टर हुनुहुन्छ बाबुराम ढकाल र बाबुरामजीको चाहिँ नयाँ चलचित्र आउँदैछ तीन घुम्ती, जुन चाहिँ यही शुक्रबार रिलिज हुँदैछ। अवश्य पनि तपाईँले ट्रेलर हेरिसक्नु भएको छ होला। र तीन घुम्तीको बारेमा र उहाँको जीवनका बारेमा हामी कुरा गरिरहेका छौँ। फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र तपाईँले त अब कसरी चाहिँ यो क्षेत्रमा छिर्नु भयो र कसरी चाहिँ कन्टिन्युटी दिइराख्नु भएको छ यो क्षेत्रलाई भनेर चाहिँ भनिसक्नु भएको छ होइन। अब एज अ पर्सनको कुरा गरौँ, अब एज अ पर्सन कस्तो खालको व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ तपाईँ आफूलाई मूल्याङ्कन गर्नुपर्दा?
समग्रमा भन्नुपर्दाखेरि एउटा आफूलाई मान्नु पर्दाखेरि चाहिँ म असल व्यक्तिमै लिने गर्छु। र स्वभाव कस्तो छ त भन्दाखेरि तपाईँको एउटा कामको लागि निरन्तरता दिने, मेहनत गर्ने र कामको अपेक्षा, फलको अपेक्षा भन्दा पनि काममा निरन्तरता लागिरहने र त्यो काम चाहिँ भोलिको दिनमा कुनै न कुनै माध्यमबाट त्यो फल प्राप्त हुन्छ भनेर लागिरहने एउटा चलचित्र क्षेत्रको एउटा आजको दिनमा एउटा सङ्घर्षशील डाइरेक्टर, भोलिको दिनमा एउटा इस्टाब्लिस गर्नको लागि आफूलाई चलचित्र क्षेत्रमा एउटा राम्रो निर्देशकको रूपमा चिनाउन कोसिसमा लागिरहेको डाइरेक्टर।
ओके, तपाईँले आफ्नो बारेमा त भनिहाल्नु भयो होइन।
हजुर
अब मेहनती हुनुहुन्छ भन्ने कुरा त अवश्य पनि कामबाट पनि थाहा हुन्छ।
हजुर
अब हामीसँग कोही हुनुहुन्छ तपाईँको बारेमा भन्ने, भेरी क्लोज टु you, उहाँले तपाईँको बारेमा भन्नुभएको छ।
हजुर
Let's find out what he has to say first of all होइन, त्यस पछाडि चाहिँ हामी कुरा गरौँला।
ओके
सरप्राइज!
बाबुराम ढकालसँग मेरो चिनजान भएको भनेको मैले पहिला उहाँको 9 o'clock भन्ने सिनेमा मैले लेखेको थिएँ, एज अ स्क्रिप्ट राइटर भएर काम गरेको थिएँ। त्यतिखेरदेखि म उहाँलाई चिन्छु, लगभग हाम्रो 5-6 वर्षको सङ्गत भइसकेको छ। यो बिचमा मैले पाउँदाखेरि चाहिँ उहाँ एकदम सरल व्यक्तित्व हुनुहुन्छ। एउटा सिनेमामा काम गरेपछि अथवा एउटा विषयवस्तुमा काम गरेपछि त्यसमा लागिरहने, डटिरहने खालको व्यक्तित्व हो। जस्तो अहिले उहाँको तीन घुम्ती भन्ने सिनेमा उहाँको रिलिज हुँदैछ, त्यसको तयारीको लागि मात्रै उहाँले 16 महिनाभन्दा बढी समय दिनुभएको छ मलाई थाहा भए अनुसार। त्यो भएकोले गर्दाखेरि धेरै निरन्तरता दिने व्यक्तित्व भनेर म चिन्छु उहाँलाई। कसैले उहाँको नराम्रो कुरा गरिरहेछ भने त्यसलाई यो कारणले तैँले नराम्रो भनिस् अथवा म यो कारणले राम्रो थिएँ अथवा मैले भनेर उहाँले स्पष्टीकरण दिन सक्नुहुन्न। त्यो मान्छेलाई त्यो मनमै मात्रै लिइरहनुहुन्छ, ताकि त्यो उहाँको नेगेटिभ कुरा गर्ने मान्छेले सधैँ नेगेटिभ कुरा गरिरहन्छ, उहाँले त्यो चाहिँ फेस गर्नुहुन्न, मलाई त्यस्तो लाग्छ।
हजुर, that was a surprise call for you होइन। उहाँ हुनुहुन्छ CEO of Everest Film Academy र स्क्रिप्ट राइटर पनि हुनुहुन्छ प्रकाशजी।
हजुर
अनि धेरै राम्रो कुराहरू मात्रै भन्नुभयो उहाँले एक्चुली भन्यो भने है।
हजुर
तपाईँ चाहिँ तर एउटा चाहिँ नराम्रो कुरा उहाँले सजेसन दिनुभएको कुरा चाहिँ अब भन्नुभएको छ।
हजुर
तपाईँ आफ्नो बारेमा भन्नुहोस् न त, अब के तपाईँ अग्री गर्नुहुन्छ उहाँले भन्नुभएको कुरामा?
होइन, उहाँले भनेको कुरोमा एग्री गर्छु, किनकि मलाई त्यति समय र फुर्सद पनि छैन कि मेरो पछाडि ब्याट ब्याटिङ गर्नेहरूलाई मेरो बारेमा ब्याट ब्याटिङ नगर्नुहोस् या त फेरि किन गरिरहनुहुन्छ भन्ने कुरो, किनकि हामी सबै सर्वगुण हुँदैनौँ, कहीँ कतै हाम्रो कमी कमजोरीहरू हुन्छ।
उहाँहरूको हिम्मत मसँग आएर ट्याकल गर्न सक्ने खुबी हुँदैन भने म चाहिँ उहाँहरूको बारेमा किन उहाँहरूलाई खोज्दै किन जानु भन्ने मेरो उद्देश्य हो। कसैलाई म प्रति गुनासो छ या मेरो केही कमी कमजोरी भन्नु छ भने मलाई के लाग्छ त भन्दा मेरो अगाडि भन्न सक्नु, म न त पछाडि कसैको बारेमा कुरा काट्ने हिँड्ने समय छ, न त म काट्छु नै होइन। जे छ अगाडि कसैलाई भन्नु पर्यो भने म डाइरेक्ट भन्ने गर्छु र म पनि त्यही अपेक्षा गर्छु।
र अर्को कुरा चाहिँ तपाईँ एकदमै कसैसँग चाहिँ अब धेरै मिल्नुभयो अथवा तपाईँ सङ्गत भयो भने राम्रो सँग बोल्नु भयो भने एकदमै लोयल तरिकाले चाहिँ जानुहुन्छ अरे होइन, अनि आफ्नो कुराहरू चाहिँ खुलस्त रूपमा चाहिँ त्यो भन्नुहुन्न अरे।
हजुर,
यो कुराले चाहिँ तपाईँको फिल्डमा कतिको गाह्रो हुन्छ?
होइन, म आफ्नो बारेमा खुलस्त नभन्ने होइन, भन्छु होइन। प्राइभेट कुराहरू, आफ्नो जुन पर्सनल कुराहरू छ त्यो सायद म भन्दिनँ होला, त्यति भन्न जरुरी पनि छैन। प्रोफेसनल कुराहरू मेरो बारेमा सबै कुराहरू थाहा छ, त्यसले त्यस्तो केही लुकाउँछु जस्तो लाग्दैन मलाई।
हजुर, ल ठिकै छ। यो भयो त अब तपाईँको बिहेभियरको बारेमा होइन।
हजुर हजुर
अब तपाईँको मनपर्ने मन नपर्ने कुराहरू गर्नुहोस् न, तपाईँ कसरी इन्जोय गर्नुहुन्छ apart from making movies?
हजुर। Movie बनाउने क्रममा
होइन, यदि बिसाइड मेकिङ मुभिज, यो बाहेक नगर्नु भएको भए।
ए मलाई सबभन्दा मलाई इन्जोय गर्ने म नाच्न इन्जोय गर्छु, तर नाच्न आउँदैन मलाई होइन, नाच्न कति पनि आउँदैन, तर म नाच्न जाँदाखेरि चाहिँ मलाई खुब इन्जोय हुन्छ।
ओहो, हजुर हजुर। अनि अब तपाईँ त डिरेक्टर मान्छे होइन, तपाईँले चाहिँ सबैलाई निर्देशन गर्नुपर्छ, होल क्रूलाई तपाईँले चाहिँ ह्यान्डल गर्नुपर्छ।
हजुर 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 हजुर।
कतिको स्ट्रिक्ट हुनुहुन्छ तपाईँ?
छैन, म एकदम लोयल भएर काम गर्छु, किनकि हाम्रो जुन फिल्डमा मैले काम सिक्ने मौका पाएँ होइन, जहाँबाट मैले डाइरेक्सनको काम सिक्ने मौका पाएँ, त्यहाँनिर एउटा प्रोफेसनलमा डाइरेक्टर बिचको एउटा डाइरेक्टर एउटा टिमको बिचको अन्तर हुन्थ्यो, तर बाँकी समयमा एकदम क्लोज भएर एउटा हाँसी हाँसी जुन किसिमको काम सिक्ने इन्भाइरोमेन्ट मैले पाएँ, म त्यही इन्भाइरोमेन्ट मेरो टिममा पनि म युटिलाइज गर्छु। सबैको लागि समान व्यवहार गर्छु र सबैले इन्जोय गर्छन्। मेरो टिम सबैले भन्छन् कि बाबु ढकालको जतिको टिममा रमाइलो कुनै पनि टिममा हुँदैन भन्ने जस्तो लाग्छ। कामको टाइममा जब सर्टको कुराहरू आउँछ, जब कामको समय आउँछ, त्यति बेला हामी एकदम सिरियस पनि हुन्छौँ।
र अहिले त अब तीन घुम्ती बनाउनु भयो, अब तपाईँले फेरि पनि अब सिरिजहरू बनाउनुहुन्छ?
सिरिज त मेरो एउटा आत्मसन्तुष्टि हो। म टेलिसिरियलमा काम गर्न त आजको दिनमा पनि चाहन्छु, किनकि मेरो प्लेटफर्ममा धेरै कुराहरू पनि त्यहीँबाट सिकेँ र नेपालमा आएर पनि मैले आजको दिनमा जति पनि फिल्ममा मेरो नाम बनाउने कोसिस गरिरहेको छु, त्योभन्दा नाम मेरो टेलिसिरियलमा राम्रो नाम बनिसकेको अवस्था हो।
हजुर हजुर,
तर अहिले पछिल्लो समयमा आएर फ्यामिली ड्रामा सिरियलहरू नेपाल टेलिभिजनका कुनै पनि टेलिभिजनहरूबाट त्यति धेरै रूपमा आउन नसकेको र भारतीय टेलिभिजनहरूबाट बढी प्रभाव परेको कारणले गर्दाखेरि केही ओझेलमा परेको अवस्था छ।
ओभरस्याडो भयो।
तर कुनै दिन भोलिको दिनमा मार्केट रहेको कन्डिसनमा मलाई फिल्म र टेलिफिल्म बिचमा चोइस दियो भने म टेलिफिल्मै रोज्छु।
कस्तो केही भिन्नता छ मेकिङमा?
मेकिङमा धेरै भिन्नता छ। किन भिन्नता छ भने फिल्म हामीले बनाउँदै जाने क्रममा सुटिङ गरिन्छ, एउटा टिम मिलेर तयारी गरिन्छ, एउटा टिम मिलेर त बजारमा आउँछ त्यो चिज।
हजुर,
कहीँ कतै करेक्सनहरू गर्ने मौका हामीले पाइँदैन अर्को फिल्ममा बाहेक, त्यही फिल्ममा चाहिँ पाइँदैन। टेलिफिल्म हरेक विक हाम्रो एभ्री विक टेलिकास्ट हुन्छ, त्यसमा भएका कमी कमजोरी, त्यसमा सबै कुराहरू र अनि समय परिस्थिति सान्दर्भिकतासँगै हामीले त्यो कथावस्तुलाई ढाल्दै जान पाइन्छ।
इन्स्टेन्ट फिडब्याक पाउँछ।
समाज आज जता गइरहेछ त्यति मोड्न सकिन्छ। त्यसले गर्दाखेरि आत्मसन्तुष्टि र मिठास चाहिँ म आजको दिनमा पनि टेलिफिल्ममै भेट्छु।
र नेपाली चलचित्र यो जुन चाहिँ इन्डस्ट्री रहेको छ नेपाली फिल्म फ्रेटर्निटीको, अहिले हालसालै तपाईँले हेर्नु भएको चलचित्र कुनै याद छ? कुन के कस्तो खालको मुभी तपाईँलाई मनपर्छ अहिले तपाईँको आफ्नो बनाउनु बाहेक अरूको मेकिङमा चाहिँ कुन मनपर्छ र कलाकार को मनपर्छ, हेर्न जानुहुन्छ उहाँहरूको मुभी?
हजुर हजुर। होइन, मलाई अब त्यस्तो कलाकार भन्दा पनि समग्रमा सबै कलाकारहरू नेपालको कलाकारहरू मनपर्छ। पछिल्लो समयमा आउनुभएका कलाकारहरू दयाहाङ राई, सौगात मल्लहरूको एक्टिङ अझ मनपर्छ। उहाँहरूको फिल्ममा नेचुरल आउँछ। उहाँहरूले जति पनि एक्टिभिटिज गर्नुहुन्छ त्यो दर्शक कन्भिन्स हुन्छ। हाम्रो चलचित्र क्षेत्रमा सबभन्दा ठुलो दुर्भाग्य कुरो नै हामी जे देखाउन खोजिरहेछौँ त्यसमा दर्शकहरू कन्भिन्स हुँदैनन्। पात्रले जुन किसिमको अभिनय गरिरहेछ त्यो चिज अडियन्सलाई त्यो लाग्दैन कि यो नै हो भन्ने, त्यो नै हामी बिचमा कमजोरी हो। उहाँहरूको फिल्ममा त्यो किसिमको केही सुधारहरू आएको छ र पछिल्लो समयमा धेरै कुराहरू सुधार आइसकेको छ नेपाली चलचित्र मेकिङमा। तर के छ त भन्दा यसको यहाँको डिस्ट्रिब्युसनदेखि लिएर गएर हलका धेरै कुराहरू अझै पनि केही कमी कमजोरी छ, जसले गर्दा बजार डेभलप हुन नसकिरहेको अवस्था छ।
त्यही भएर जे भए पनि तपाईँलाई चाहिँ कलाकार चाहिँ अहिलेको चाहिँ कलाकार धेरै मनपर्छ, सौगात मल्ल, दयाहाङ राई।
हजुर, अहिलेको पछिल्लो समयमा चाहिँ मलाई मनपर्ने कलाकार चाहिँ सौगात मल्ल, दयाहाङ राई हो। हजुर, उहाँहरूसँग काम गर्ने मौका चाहिँ पाएको छैन, हेरौँ भविष्यमा काम गर्ने मौका पाइएला।
अनि हजुर, र अब तीन घुम्ती शुक्रबार रिलिज हुँदैछ, कतिको एक्साइटमेन्ट छ?
हजुर, एक्साइटेड छु किनकि चलचित्र कमर्सियल रूपले अहिले पनि मैले भने कमर्सियल रूपले जे जस्तो रहे तापनि यो कृतिमा बनेको चलचित्रहरू बन्नु नै आफैमा ठूलो कुरो हो, बनाउन एउटा हिम्मत गर्नु नै ठूलो कुरो हो। र यो चिज आजको दिनमा 40-45 वर्ष अगाडिदेखि आजसम्म विश्वेश्वर प्रसाद कोइरालाले लेख्नु भएको उपन्यास पढ्ने पाठकहरू भइरहेका छन् भने यो फिल्म हेर्ने पनि दर्शकहरू भइरहन्छन् भन्ने हाम्रो अपेक्षा छ। र एउटा के छ त भन्दाखेरि यो मेरो हकमा चाहिँ चलचित्र दर्शकहरू हलसम्म आएर कमर्सियल रूपले सक्सेस भए पनि नभए पनि जति पनि क्रिटिक्सले हेर्नुहुन्छ, जति पनि पत्रकार साथीहरूले हेर्नुहुन्छ, जति पनि सर्जक विशेष व्यक्तिहरूले हेर्नुहुन्छ, उहाँहरूले तीन घुम्ती उपन्यासलाई र जुन किसिमको उपन्यास मार्फत देखाउन खोजेको, समाजले जुन किसिमको कुराहरू देखाउन खोजिएको छ त्यसमा सतीत्व र प्रेमका कुराहरू छन्, एउटा बच्चादेखि श्रीमतीदेखि आमासम्मको एउटा भूमिकाहरू छ होइन। जुन किसिमको विशेष प्रसाद कोइरालाले आजभन्दा 40-45 वर्ष अगाडि जुन किसिमको समाजलाई दिनु खोज्नुभएको कुरा छ त्यो आज पनि त्यति नै सान्दर्भिकता छ। त्यसले गर्दा त्यो चिजलाई हामीले देखाउन, नजिकबाट देखाउन सकेका रहेछौँ र ती चिजहरू प्रतिक्रिया हामीले भोलिको दिनमा पायौँ भने म चाहिँ मेरो हकमा, मेरो टिमको हकमा हामी चलचित्र बनाउन सफल भएको मान्छु।
र कस्तो बनेको छ त भन्ने कुरा त अब तपाईँले चाहिँ शुक्रबार हेर्न जानुपर्छ थिएटरमा गएर। रिलिज हुँदैछ तीन घुम्ती। र लास्टमा आफ्नो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्ण तपाईँहरूका श्रोता, हाम्रा दर्शकहरूलाई हामी यो भन्न चाहन्छौँ कि धेरै नै मेहनत गरेर एउटा राम्रो कृतिलाई हामीले चलचित्रको माध्यमबाट तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। चलचित्र इन्टरटेनमेन्टको मात्र नभइकन एउटा सोसल, एउटा समाजलाई सन्देश दिने माध्यम पनि हो। त्यसले गर्दा यो चलचित्र मार्फत चाहिँ हामी ती चिजहरू सन्देश दिन खोजिरहेका छौँ जुन विश्वेश्वर प्रसाद कोइरालाले आजभन्दा 40-45 वर्ष अगाडि एउटा उपन्यासको मार्फतबाट दिन खोज्नु भएको थियो होइन। त्यही चिजलाई आएर समाजमा आज पनि त्यो त्यति नै त्यो सब्जेक्ट आजको दिनमा त्यति नै सान्दर्भिकता छ। त्यसले गर्दा हेरेर सम्पूर्ण व्यक्तिहरूले हेरेर यसबाट भएका सन्देशहरूलाई मनन गर्ने एउटा अवसर हो। त्यो अवसरहरू सदुपयोग गर्नुहोला भन्ने भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, thank you so much. र मुभीको लागि wish you all the best.
मेरो तर्फबाट पनि thank you. Entire टिमको तर्फबाट तीन घुम्ती चलचित्र र मेरो बारेमा तपाईँहरूको श्रोताहरू, हाम्रा दर्शकहरूलाई जान्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Our pleasure. र अब भने जाने बेला भएको कारण thank you so much everybody for tuning to us. Technical हेल्पको लागि गणेशलाई धेरै धेरै धन्यवाद भन्दै अर्को हप्तासम्मको लागि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।